आजको विषयवस्तु चाहिँ हाम्रो बप्तिस्माको। हामी कहिलेकाहीँ हामी जुन चिजबाट गुज्रेका छौँ, जुन चिज गरेका छौँ, त्यो कुरा पनि फेरि मनन गर्नु राम्रो हुन्छ है। अनि गएको हप्तामा चाहिँ हामीले जुन अकल्यान्डमा बप्तिस्मा दिने मौका पायौँ, त्यो पनि प्रभुलाई नै महिमा भएको होस्। हामी ख्रीष्टमा विश्वास गर्नेहरू कति महत्त्वपूर्ण कुरा छ। हामी मण्डलीमा आउँछौँ, सेवकाईमा भाग लिन्छौँ, अनि हामी घर जब जान्छौँ हामी अनायासै थाहा नभइकन पनि हामी सेवकाईमा बसिरहेका हुन्छौँ। हाम्रो जीवनशैली नै सेवकाई हो है। प्रभु उचालिनु भएको होस्, किनकि उचालिने योग्यको परमेश्वरले चाहिँ हामीलाई चुन्नु भएको छ। हामी अरू कुनै नाउँमा होइन, हामी येशू नाउँमा चाहिँ भेला भएका छौँ। आमेन है। मत्ती 28:19, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। प्रभुलाई महिमा भएको होस्। प्रभु येशूले सहमत गर्नुभएको वचन है, उहाँले बोल्नुभएको वचन, उहाँले हामीलाई चाहिँ आज्ञा गर्नुभएको वचन। यो चाहिँ कति बेला उहाँले आज्ञा गर्नुभयो भन्दाखेरि जब उहाँ चाहिँ फेरि स्वर्गलोक चाहिँ चढेर जाँदै हुनुहुन्थ्यो है, जब उहाँले मृत्युलाई जितेर आउनुभयो त्यसपछि उहाँले भन्नुभएको, जबरजस्ती होइन, स्वइच्छाले, बुझेर जानेर है। किनकि पानीमा डुब्नु ठुलो कुरा भएन, तर त्यो डुब्नुको अर्थ थाहा भएन भने चाहिँ त्यो कुनै अर्थ हुँदैन। अनि प्रभुले जुन कुरा सुरुवात के अरे जुन कुरालाई उहाँले व्याख्या गर्नुभएको छ आफू पुनरुत्थान भइसकेपछि माथि जानको लागि, त्यो कुरा चाहिँ धेरै अहम हुन्छ। म तपाईँलाई उदाहरण दिन्छु। मर्न लागेको मान्छेले केही चिज भनेर गयो भने चाहिँ त्यसको अर्थ हुन्छ है। कतिले चाहिँ आफूले गरेको भुल अन्तिम अवस्थामा भनेर गएको हुन्छ, कतिले चाहिँ कुनै सिक्रेट उसले जीवनभर राखेको कुरा खोलेर गएको हुन्छ, कुनै कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट भन्नै पर्ने यो कुरा चाहिँ भनेर चाहिँ त्यो कुरा चाहिँ सुनाएर गएको हुन्छ। प्रभु येशू ख्रीष्ट जसलाई हामी मुक्तिदाता उद्धारकर्ता भन्छौँ नि, उहाँको मिनिस्ट्री पनि, उहाँको सेवकाई पनि बप्तिस्मा पछि मात्र सुरुवात भएको छ है। त्यसबाट पनि हामी देख्न सक्छौँ कि बप्तिस्माको कति यसको चाहिँ अर्थ छ, कति चाहिँ इम्पोर्टेन्ट छ है। साधारण व्याख्या गर्नको लागि चाहिँ आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने बप्तिस्माको कुनै पनि विवाद नबनाऊ, कन्फ्युजन कन्फ्लिक्ट बनाउनुको लागि होइन, तर जुन बप्तिस्मा हामी विश्वास गर्छौँ, यो मण्डलीले विश्वास गर्छ, त्यो कुरालाई चाहिँ हामी त्यो पक्षबाट चाहिँ हामी भन्न जाँदैछौँ। बप्तिस्मा धेरै किसिमको हामी सुन्न सक्छौँ है, विभिन्न मण्डलीहरूको विभिन्न चर्चहरूमा हामी गयो भने, किन भन्दाखेरि डिनोमिनेसनल आइडियाबाट केही चिज गर्नुभन्दा पनि बिब्लिकल आइडियाबाट केही गर्नु चाहिँ असल हुन्छ। अनि बाइबललाई नै मध्यनजर गरेर हामी आज वचनलाई हेर्नेछौँ र कुनै वाद विवाद नगरिकन वचनले के भन्दो रहेछ त्यो खण्डलाई भनेर चाहिँ हाम्रो हृदयहरूको कुराहरू चाहिँ हामी खोल्नेछौँ। पवित्र आत्माले चाहिँ हामीलाई सहायता गर्नुभएको होस्। म व्यक्तिगत रूपमा चाहिँ विश्वास साथ प्रभु येशूलाई आफ्नो उद्धारकर्ता, मुक्तिदाता, प्रभु भनेर जब विश्वास गर्छौँ अनि पिता पुत्र पवित्र आत्माको नाउँमा चाहिँ जब पूर्ण रूपमा इमर्स गर्छौँ, डुब्छौँ है, अनि त्यो डुबेर चाहिँ जब म पानीबाट निस्किन्छु त्यो प्रक्रियालाई चाहिँ म बप्तिस्मा भनेर विश्वास गर्छु। किनकि म मेरो जब विश्वासको सार मैले भने, त्यो विश्वासको सार चाहिँ येशू प्रभुले के गर्नुभयो, उहाँ को हुनुहुन्छ, मेरो साटोमा उहाँले के गर्नुभयो होइन, अनि त्यसको बदलीमा चाहिँ उहाँबाट मैले के लिएँ, त्यो कुरालाई चाहिँ हामी विश्वास साथ विश्वासी भएको। ब्याप्टिजम पनि एउटा संवेदनशील विषयवस्तु जस्तो प्रभु भोज होइन, अनि बाइबलमा चाहिँ त्यस्तो कतिवटा कन्टेस्टहरू छ, कतिवटा सब्जेक्टहरू छ, विषयवस्तुहरू छ जो चाहिँ च्यालेन्जिङ छ मण्डलीहरूलाई। त्यो कारणले गर्दा चाहिँ जब आज हामी ब्याप्टिजमलाई चाहिँ एउटा कन्टेस्टमा सन्दर्भलाई ध्यान दिएर चाहिँ कसरी अगाडि बढ्ने र पढ्ने भन्ने कुरामा चाहिँ जाँदैछौँ। यो साह्रै हाई लेभलको भोकाबुलरी भयो भने चाहिँ हात उठाउनु होला है, म अनि अलिकति सरल पाराले भन्ने प्रयत्न गर्छु, किनकि व्याख्यालाई राम्रोसित नबुझेसम्म त्यो कुरा गर्नु चाहिँ ठिक जस्तो मलाई लाग्दैन। म क्रिस्चियन भएँ तर क्रिस्चियनको शाब्दिक अर्थ नै म बुझ्दिनँ भने त त्यो के भ्यालु भएर? मैले बुझ्नु पऱ्यो नि त्यो कुरा गर्नको लागि, होइन? भनौँ एउटा हिन्दू परिवारमा जन्मेको मान्छेले म किन हिन्दू हो भन्ने कुरा नै बुझेको छैन भने ऊ एकदम त्यो जिद्दी पाराले अगाडि बढ्नु र बुझेर अगाडि बढ्नुमा फरक हुन्छ। प्रभुलाई महिमा भएको होस्। मुस्लिममा पनि त्यस्तै, बुद्धिज्ममा पनि त्यस्तै। प्रभुलाई महिमा भएको होस्। हामी चाहिँ जीवित परमेश्वरलाई महिमा दिने व्यक्ति हो। हामीले बुझेर चाहिँ प्रभुलाई ग्रहण गर्यौँ। प्रेरित 19:4 र 5, Acts chapter 19 verse 4 and 5। तब पावलले भने, यूहन्नाले दिएको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा थियो। यूहन्नाले दिएको बप्तिस्मा चाहिँ के को बप्तिस्मा थियो अरे? पश्चातापको। है, बप्तिस्माको भिन्नता हेर्नुहोस् है फेरि। अब जब हामीले येशू प्रभुको अघि भन्नुभएको बप्तिस्मा र यो बप्तिस्मा चाहिँ अलिकति फरक छ है। यूहन्नाले दिएको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा थियो। अनि यो कन्टेक्स्ट चाहिँ कस्तो कन्टेक्स्ट थियो भन्दाखेरि येशू प्रभुलाई उसले बप्तिस्मा दिएकै थिएन त्यो समयसम्म, जति बेला ऊ चाहिँ त्यो विकट ठाउँमा चाहिँ उसले जब बप्तिस्मा दिँदै थियो नि यर्दन नदीको छेउमा, त्यति बेला चाहिँ मानिसहरूलाई उसले चिच्याइ चिच्याइ भनिरहेको थियो, पश्चाताप गर, परमेश्वरको राज्य चाहिँ आउँदैछ है। उहाँले जब येशू प्रभु अगाडि आउनुभयो अनि बप्तिस्मा दिन लाग्नुभयो, दिनको लागि उहाँ जब खडा हुनुभयो नि, उहाँले भन्नुभयो, त्योभन्दा अगाडि उहाँले के भन्नुभएको थियो भन्दाखेरि यूहन्नाले, म उसको जुत्ताको फित्ता बाँध्न पनि लायकको छैन है। प्रभुलाई महिमा भएको होस्। जब अनुग्रही येशू प्रभु आउनुभयो नि, फित्ता बाँध्न लायक नभएको हातबाट चाहिँ उहाँले के लिनुभयो? बप्तिस्मा लिनुभयो। लायक नभएको व्यक्तिलाई, नालायक व्यक्तिलाई चाहिँ लायक बनाउने चाहिँ हाम्रो प्रभु हुनुहुन्छ। कसैले नगन्ने अनि तल्लो स्तरमा रहेको व्यक्तिलाई चाहिँ माथि उठाउने चाहिँ हाम्रो प्रभु हुनुहुन्छ। प्रभुलाई महिमा भएको होस्। यो एउटा मात्र एउटा हाम्रो जुन मान्छौँ विश्वास, यो विश्वासमा चाहिँ नारी र पुरुषलाई चाहिँ बराबर स्तरमा राख्छ। बप्तिस्मा पनि नारी र पुरुष दुवैले लिनुपर्ने कुरा है, उहाँले समानता देखाउनु भएको कुरा। यो वचन अनुसार यो कुरा सुनेर उनीहरूले प्रभु येशूको नाउँमा बप्तिस्मा लिए। कसको नाउँमा बप्तिस्मा लिए? प्रभु येशूको नाउँमा चाहिँ बप्तिस्मा लिए। यहाँ त एउटा मात्रै नाउँ छ त फेरि है, अघि त पिता पुत्र पवित्र आत्मा भनेको थियो। कन्फ्युजन नहुनु, उहाँ त्रिएक परमेश्वर हुनुहुन्छ है। जब हामी बप्तिस्मा लिन्छौँ, हामी बप्तिस्मा चाहिँ एउटै नाउँमा लिन्छौँ, पिता पुत्र पवित्र आत्मा। एउटै नाउँ भन्यो, फेरि तिन तिनवटा नाम लिँदैछ त। त्यो चिजलाई पनि हामी आज बाइबलमा कसरी लेखेको छ त्यो चिजलाई पनि हामी हेर्नेछौँ है त। अब चाहिँ प्रभु येशू ख्रीष्ट आइसक्नुभयो, उहाँले त्यो कुरालाई क्रुसमा पुरा गरिसक्नुभयो, पापको मोचनले चाहिँ है हामीलाई चाहिँ मुक्ति दिइसक्नुभयो। अनि त्यो कुरालाई के भन्छ, सिम्बोलाइज गरेर चाहिँ हामी ब्याप्टिजम लिन्छौँ। उहाँले मत्ती 18:19 के भन्नुभएको छ? पिता पुत्र र पवित्र आत्माको नाउँमा। Go therefore and make disciples of all the nations, baptizing them in the name, in the name छ कि in the names छ? प्लुरल कस्तो हुन्छ? नेमलाई के हाल्यो भने नेम्स हुन्छ हैन, एस हाल्यो भने नेम्स हुन्छ नि हैन, नामहरू। यहाँ के भनिएको छ भन्दा in the name of Jesus. तपाईँ ग्रिकमा जुन लेखिएको वचन छ त्यसलाई तपाईँले, सरी, आरामिकमा लेखेको वचनलाई तपाईँले खोल्नुभयो भने एउटा मात्रै व्यक्तित्वलाई चाहिँ संज्ञा यसरी गर्छ है। पिता र पुत्र र पवित्र आत्माको नाउँहरूमा तिनीहरूलाई बप्तिस्मा देऊ भन्नु भएन है। यस्तो सानो सानो कुराहरूले पनि धेरै अर्थ बोकेको हुन्छ। यहाँ चाहिँ भनेको छ पिता र पुत्र र पवित्र आत्मा, त्यो र आउँदा चाहिँ तीन व्यक्तित्व देखिएको छ है। परमेश्वरको चाहिँ तीन व्यक्तित्व हो, तर परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। In the name of, not in the names of, in the name of Father and of the Son and of the Holy Spirit. प्रभुलाई महिमा भएको होस्। त्यो परमेश्वरले चाहिँ हामीलाई सहायता गर्नुभएको होस्। हामी प्रेरितको 8:12 जानेछौँ। तर जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नाउँमा सुसमाचार सुनाउने फिलिपका कुरामा विश्वास गरे, तब पुरुष र स्त्रीहरूले बप्तिस्मा लिए। परमेश्वरको येशू प्रभुको आगमनमा जुन किसिमको स्त्री जातिलाई सम्मान दिएको छ नि, त्यो तपाईँले संसारको कुनै पनि धर्मशास्त्रले चाहिँ स्त्रीलाई सम्मान दिएको तपाईँ देख्नुहुन्न। चाहे माघमा पढ्ने त्यो नेपालको घर घरमा पढ्ने किताबमा होस्, चाहे ठुल्ठुलो आउने चाडपर्वको किताबहरूमा हेर्नुहोस्, सबैसँग सम्बन्धित भएको किताबले चाहिँ नारीलाई चाहिँ दोस्रो स्थानमा हाल्छ। कति ठाउँमा त स्थानमै हाल्दैन। प्रभुलाई महिमा भएको होस्। जुन बप्तिस्मा हामी लिँदैछौँ, येशू प्रभुले जुन हाम्रो निम्ति मुक्ति र उद्धार चाहिँ दिनुभएको छ सित्तैमा, त्यो मुक्ति र उद्धार चाहिँ खालि पुरुष जातिको लागि मात्र होइन, तर स्त्री जातिको लागि पनि भनेर बाइबल भन्छ। सुसमाचार सुनाउने फिलिपका कुरामा विश्वास गरे, तब पुरुष र स्त्रीले बप्तिस्मा लिए। बप्तिस्मा चाहिँ छोरा मान्छे छोरी मान्छे दुवैले लिनुपर्ने। किन भन्दाखेरि येशू प्रभु जब क्रुसमा मर्नुभयो, उहाँ एउटा मात्रै जातिको लागि मर्नु भएन, सबै जाति अनि सबै व्यक्तिहरूको लागि मर्नुभयो है। अनि बप्तिस्मा चाहिँ डिनोमिनेसनल अथवा चर्चको भिन्नता अनुसार लिने होइन, बप्तिस्मा चाहिँ बिब्लिकल वेको अनुसार लिनुपर्छ। न त पेडियो ब्याप्टिजम, बच्चाहरू नाबालक बच्चाहरूलाई ब्याप्टिजमा, त्यो चाहिँ बिब्लिकल होइन, सानो बालकहरूलाई है। त्यसलाई चाहिँ के भन्छ भने पिएडिओ है, पेडो ब्याप्टिजम भनेको चाहिँ इन्फेन्ट ब्याप्टिजम भन्छ अङ्ग्रेजीमा। इन्फेन्ट ब्याप्टिजमलाई चाहिँ हाम्रो यो मण्डलीले हामी विश्वास गर्दैनौँ है। अनि क्रेडो ब्याप्टिजम, यो चाहिँ हामी यसमा चाहिँ हामी एकदम विश्वास गर्छौँ। क्रेडो ब्याप्टिजम चाहिँ विश्वासीले मात्रै बप्तिस्मा लिनु पाउने, जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता उद्धारकर्ता भनेर ग्रहण गरेको छ। हाम्रो मृत्यु गडाएर उहाँको मृत्यु गडाएर पुनरुत्थानमा हामी विश्वास गर्छौँ त्यो। अनि जुन नाउँ चाहिँ पिता पुत्र पवित्र आत्माको नाउँ दिएको छ, त्यो नाउँमा चाहिँ हामी बप्तिस्मा लिन्छौँ है। त्यो पनि के भन्दाखेरि बुझेर विश्वासीले मात्र बप्तिस्मा लिन्छ। त्यत्तिकै लगेर कसैलाई पानीमा डुबाइदिने चुबाइदिने होइन, होइन। साथीलाई चाहिँ झुक्काएर यहाँ आइज न, आइज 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 भने पानीमा आयो झमलाङ्ग डुबाइदिएस् त क्रिस्चियन भइस् आजदेखि भनेर चाहिँ त्यो चाहिँ हुँदैन। त्यो चाहिँ एउटा विश्वास गरेको आत्मसात प्रभुमा समर्पण गरेको व्यक्तित्वले मात्रै लिने। यो चाहिँ हाम्रो मण्डलीको आधार हो है। पूर्ण डुबेर एस्पर्सन या स्प्रिङ्कल गरेर होइन, छर्केर होइन, फेरि लोटाले पानी यसो लिएर त्यो जगले पानी खनाएर पनि होइन, डुबेर नै। तर कहिलेकाहीँ चाहिँ तपाईँले देख्नुहुन्छ है, मानिसहरू एकदमै सिकिस्त हुन्छ, पानीमा डुब्नै नसक्ने अवस्थामा हुन्छ, ऊ चाहिँ बप्तिस्मा लिन एकदम मान्यो भने चाहिँ उसको विश्वासको कारण चाहिँ उसले मुक्ति पाउने हो, बप्तिस्माको कारण चाहिँ मुक्ति पाउने है। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि बप्तिस्मा लिने चाहिँ विश्वासी हुनुपर्छ। विश्वास पछिको पब्लिकली अनि शर्म नगरिकन, म चाहिँ क्रिस्चियन हो, म चाहिँ विश्वासी हो भनेर शर्म नगरिकन चाहिँ प्रभुका जनहरूको माझमा चाहिँ, प्रभुका जनहरूको उपस्थितिमा चाहिँ, सबैभन्दा मुख्य कुरा त परमेश्वरको उपस्थितिमा चाहिँ के दावा गर्नु हो भन्दाखेरि प्रभु म तपाईँको हो है। जुन दिनमा विश्वास गर्यो नि, कहिलेकाहीँ के भइरहेको हुन्छ भन्दाखेरि हामी चाहँदैनौँ कि कोही इमोसनल्ली चाहिँ प्रभुलाई पाओस्, त्यो चाहिँ स्पिरिचुअल रिबोर्न हुनुपर्छ है। अनि त्यो जुन समय छ नि प्रभु पाएको र बप्तिस्मा लिने, त्यो समयको अन्तराल चाहिँ कस्तो हुनुपर्छ भन्दा त्यो कति दिन र कति घन्टा होइन, मुख्य चाहिँ उसको बुझाइ चाहिँ कस्तो भयो, त्यसपछि लगेर चाहिँ पानीको बप्तिस्मा दिन्छ। अनि बप्तिस्मा दिनको लागि तपाईँ कति दिनको क्लास लिनुभयो त्यसमा केही सरोकार छैन। ओ यो मण्डलीले त एक हप्तासम्म त यति पढाउँछ यति पढाउँछ त्यसपछि गर्छ होइन, एक हप्तासम्म त पढायो तर बुझ्न चाहिँ के बुझ्यो त होइन। ओ यो मण्डलीले 15 मिनटमा सबै चिज भ्याइदियो, तर जसले चाहिँ बुझेको छ नि त्यो बुझेको आधारमा अनि बप्तिस्मा लिनको लागि तयार भएको आधारमा चाहिँ हामी बप्तिस्मा दिन सक्छौँ है। शर्म नगरिकन। वचनले एक ठाउँमा भन्दछ, जसले चाहिँ प्रभु येशूको नाउँमा शर्माउँछ ऊदेखि चाहिँ उहाँ पनि शर्माउनुहुन्छ, ऊदेखि चाहिँ उहाँले के गर्नुहुन्छ, मुख लुकाउनुहुन्छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि उहाँ चाहिँ बोल्डली कन्फेस गरेको चाहनुहुन्छ है। अनि बोल्डली कन्फेस गर्ने भन्दैमा हामी के एग्रेसिभ भएर अगाडि बढ्ने भनेको चाहिँ होइन। हाम्रो प्रभु त नम्र हुनुहुन्छ है। नम्रतामा क्रुससम्मलाई मर्नको लागि क्रुससम्मै चुन्नुभयो, उहाँले चाहिँ चुन्नुभयो। त्यो नम्रता चाहिँ हामीमा हुनुपर्छ। प्रभु येशूले भन्नुभएको वचनमा आधारित भएर यदि हामी क्रिस्टका हौँ भने क्रिस्टको कुरा सुन्नुपर्छ। अनि बप्तिस्मा लिनु चाहिँ क्रिस्टको कुरा सुन्नु हो, येशू क्रिस्टको कुरा चाहिँ सुन्नु हो, उहाँलाई आदर गर्नु हो। अनि बप्तिस्मा भनेको अरूलाई देखाउनुको लागि होइन, अरूलाई देखाउनु भन्दा पनि क्रिस्ट देखिनुको लागि चाहिँ हामीले गर्ने है। म चाहिँ फलाने चिजलाई विश्वास गर्छु, त्यो चिज नै देखिँदैन भने त्यसको कुनै भ्यालु भएन, त्यो चिज चाहिँ देखिनु पर्यो है। अनि क्रिस्टमा लोयल्टी हुनु, विश्वास योग्य हुनु है। अनि क्रिस्टमा चाहिँ यो देखाउनु येशू क्रिस्टमा कि म अब संसारको होइन तर संसार बनाउने परमेश्वरको हो। आमेन है। जो जसले बप्तिस्मा लिनुभएको छ दायाँ बायाँ हेरेर भन्नु न, तिमी अब संसारको होइन, तिमी संसार बनाउनेको हो, तिमी अब संसार बनाउनेको हो। यो चाहिँ हाम्रो जीवनको प्रोक्लेम हो, हाम्रो गवाई चाहिँ त्यो हो है। म चाहिँ संसारको होइन कि म त संसार बनाउने व्यक्तित्वको हो। संसार बनाउने व्यक्तित्वले हामीलाई रोजेको छ भने चाहिँ संसार बनाउने व्यक्तित्व हाम्रो जीवनबाट देखिनु पर्यो होइन। यता चाहिँ एकदमै धर्मकर्ममा हामी लागेका छौँ, एकदमै विश्वासमा दरिलो भएर जरा गाडेर बसेको भनेर देखाएको छ। यता गएर मुख पनि छाडेको छ, जे पनि गएको छ है, मुखमा पनि जे पनि गएको छ, मुखबाट पनि जे पनि निस्केको छ। त्यो विश्वास भएन है, त्यो चाहिँ विश्वास भएन। हाम्रो क्लेम चाहिँ हाम्रो जीवनबाट एउटा गवाही बन्नुपर्छ। अस्ति नै हामीले एकचोटि उदाहरण पनि दिएको थियौँ, क्रिस्चियनले केही चिज बिगाऱ्यो भने सबैले के भन्छ, क्रिस्चियन भएर यस्तो गर्यो। अनायासै त्यो मान्छेलाई के थाहा छ भन्दाखेरि क्रिस्चियन मान्छेले चाहिँ यो चिज गर्नु नहुने हो, तर यो गर्दैछ। प्रभुलाई महिमा भएको होस्। क्रिस्चियन जीवन चाहिँ त्यति सजिलो छैन, तर सजिलो बाटोमा डोराउन सामर्थ्य परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। आमेन। अनि तपाईँलाई थाहा होला संसारमा कति देशहरू छ जहाँ चाहिँ ब्याप्टिजम गर्नुको लागि लुकिएर राति गर्न जान्छ है, दुई चारजना मान्छेहरू भेला भएर मैले बप्तिस्मा गरेँ, मैले बप्तिस्मा गरेँ भनेर ढ्याङ्ग्रो ठोक्नुको लागि चाहिँ बप्तिस्मा गर्ने होइन। बप्तिस्मा र परमेश्वर र तपाईँ बिचको सम्बन्धलाई अझै अगाध रूपमा र हृदयबाट नै के चाहिँ समर्थन गर्नु हो र सङ्कल्प गर्नु हो भने प्रभु म चाहिँ तपाईँको, म पूर्ण रूपमा तपाईँको, अब मलाई चलाउनुहोस् है, मलाई चाहिँ अब चलाउनुहोस्, अब मेरो जीवनमा चाहिँ तपाईँ झल्किनु भएको होस्। म यो विश्वास साथ डुब्दैछु, तपाईँको त्यो विश्वासको सारलाई त म विश्वास गर्छु, तर अब मेरो विश्वासको साथसाथ मलाई सामर्थ्य पनि तुल्याउनुहोस् है। पूर्ण रूपमा समर्पण हुनु, हरेक खतराको बावजुद पनि आफूलाई यो भन्नु कि म चाहिँ प्रभु येशू ख्रीष्टको। आमेन। अनि यो चाहिँ हरेक विश्वासीले लिनै पर्ने कुरा हो, बुझेर, तर सबैले लिनै पर्ने कुरा हो। अब किन बप्तिस्मा नलिने त? किन नलिने? कस्तो व्यक्तिले के कारणले चाहिँ नलिने भन्दाखेरि म अब विश्वासी हुन्छु भनेर नलिने है। आजबाट चाहिँ म विश्वासी हुन्छु, पानीमा डुबाइदिनुहोस् भनेर चाहिँ नलिने। म विश्वासी हुँ भनेर चाहिँ लिने हो बप्तिस्मा भनेको है। अब अनि प्रभु चाहिँ पहिला ग्रहण गरेको धर्मी चाहिँ म डुबेपछि हुन्छु भनेर पनि नलिने। हामी जुन परिवेशबाट आयो नि त्यहाँ अहिले पनि के छ भन्दाखेरि विश्वास चाहिँ गर्नु, ब्याप्टिजम चाहिँ नलिनु है, त्यो बप्तिस्मा भन्ने चाहिँ पानीमा चाहिँ नडुब्नु है भन्नुहुन्छ कि आमा बाबाहरूले है, दाजुहरूले, बहिनीहरूले, दिदीहरूले। क्रिस्चियन त भइस्, चर्च पनि जा, भजन पनि गा, गिटार पनि बजा, ड्रम पनि बजा, त्यो पानीमा डुब्ने काम चाहिँ नगर है, त्यो डुबेपछि चाहिँ त विश्वासी भइस्। त्यो चाहिँ एकदमै गलत एक्सप्लेनेसन हो। कति विश्वासीहरूमा पनि त्यो चिज छ।
पानीमा डुबेपछि चाहिँ पक्का विश्वासी भयो अरे। त्योभन्दा अगाडि चाहिँ पक्का होइन, फर्के पनि हुने कि। को को तपाईँहरूको मम्मी ड्याडी यहाँ न्युजिल्यान्डमै हुनुहुन्छ? नभएकोहरू को को हुनुहुन्छ यहाँ? नभएको तपाईँको मम्मी ड्याडीहरू जुन ठाउँमा हुनुहुन्छ तपाईँ त्यही मान्छेको छोराछोरी हो त अहिले पनि हो? ख्रीष्ट येशूमा एकचोटि जन्मेपछि तपाईँ परमेश्वरको सन्तान हुनुभयो। अब तपाईँ कति टाढा जानुभयो र तपाईँ कति नजिक हुनुहुन्छ त्योसँग केही सरोकार छैन। तपाईँ जन्मिने काम चाहिँ विश्वास गर्नुभएको दिनमा तपाईँ जन्मिसक्नुभयो। आमेन। अब यो जीवनशैलीले चाहिँ मेरो परमेश्वरको महिमा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ तपाईँको हातमा हो, बुझ्नुभयो? त्यही भएर चाहिँ बप्तिस्मा लिएर म पुरा विश्वासी हुने होइन। जन्मे होइन, यसले मलाई छोरा भनेपछि मात्र म यसलाई ड्याडी भन्छु, त्योसँग केही सरोकार छैन। जन्मिनु भयो त तपाईँ ड्याडी र मम्मी तपाईँ जन्मिने परिवारबाट चाहिँ भइसक्नुभयो। प्रभुले फेरि हामीलाई सहायता गर्नुभएको होस्। त्यसैले हामी बाँच्न चाहिँ ख्रीष्ट येशूको अनुग्रहद्वारा विश्वासद्वारा बाँचेका हौँ, बप्तिस्मा लिएर आएँ। त्यो त विश्वासको के भन्दाखेरि त्यो त विश्वासको एउटा के भन्छ रिजल्ट हो है, अर्को रिजल्ट हो। अनि त्यो ब्याप्टिजम भनेको धाक देखाउनलाई पनि होइन। प्रभु पायो, प्रभु पायो भने सबैलाई सोध्यौँ, पायो पायो। अनि बप्तिस्मा नि अब एउटा भाइले बहिनीले चाहिँ मैले त बप्तिस्मा लिएको छैन, हे बप्तिस्मा न, हामी त बप्तिस्मा लिएको मान्छे, हामी त बप्तिस्मा लिएको मान्छे, त्यो गर्नलाई पनि होइन। हामी त प्रभु भोज पनि लिन्छौँ, यो हो खाने, त्यसमा के सरोकार छैन। हामी बप्तिस्मा लिनु भनेको चाहिँ औ म देखिनु भएन, उहाँ देखिनु पऱ्यो होइन, त्यो चाहिँ क्लेम हो। म भन्ने व्यक्तित्व त क्रिस्टसँगै मरिसक्यो। मसँग भएको खराबी, मेरो सोचहरू, मेरो विचारहरू, मेरो व्यवहारहरू, मेरो सम्बन्धहरू, त्यो चाहिँ सबै नासिएको छ। म चाहिँ क्रिस्टमा नयाँ भएको छु होइन। मान्छेहरू प्रभुमा आइसकेपछि पनि मेरो 7.5 लागिरहेछ भनेर भन्छ कि कहिलेकाहीँ है। नयाँ मान्छेको 7.5 लाग्छ। हाम्रो येशू क्रिस्टमा चाहिँ 7.5 र 9.5 हुँदैन। उहाँ चाहिँ भलो परमेश्वर हुनुहुन्छ र पार लगाउने परमेश्वर उहाँ हुनुहुन्छ है। किनकि समयलाई पनि बनाउने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यही भएर म तपाईँलाई यही भन्छु, समय चाहिँ बलवान होइन, तर समय बनाउनु हुने परमेश्वर चाहिँ बलवान हुनुहुन्छ। अनि त्यो परमेश्वरको हातमा चाहिँ तपाईँ र मेरो समय छ, जसले सूर्यलाई पनि आजसम्म प्रकाश दिइराख्नु भएको छ नि, त्यो परमेश्वरको हातमा चाहिँ हाम्रो समय छ। उहाँले चाहिँ हामीलाई डोराउनुहुन्छ, उहाँले चाहिँ हामीलाई जोगाउनुहुन्छ, उहाँले चाहिँ हामीलाई गन्तव्यसम्म पुर्याउनुहुन्छ। किनकि यो ग्रान्ड डिजाइन जुन गर्नुभएको छ नि, त्यो उहाँले गर्नुभएको। जस्तो भनौँ न, अहिले हाम्रो साइमन दिदीहरूसँग नेपाल जाँदै हुनुहुन्छ, उसले यो हेर्दैन कि म कुन प्लेनमा छिराइदियो कुन होइन, म त क्वान्टासबाट जाने हो, म त ब्रिटिस एयरलाइन्सबाट जाने हो भन्दैन कि। मम्मी ड्याडीले जहाँसम्म हात समातेर लग्यो त्यही प्लेनमा गएर कुरुक्क बस्छ। विश्वास चाहिँ के भन्दाखेरि मेरो मम्मी र ड्याडीले चाहिँ मलाई यो ठाउँमा पुर्याउँदै हुनुहुन्छ। त्योभन्दा पनि विश्वास चाहिँ कि हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँको जब हामी हात समाउँछौँ नि, उहाँले हामीलाई गन्तव्यसम्म पुर्याइदिनुहुन्छ। उहाँहरूलाई त के छ भन्दा भरोसा चाहिँ हामी त्यो ठाउँमा पुगेर फर्केर आउँछौँ, तर साँचो रूपमा पारीसम्म पुर्याएर वारी ल्याउन सक्नुहुने चाहिँ त्यो परमेश्वर हुनुहुन्छ है। पानीले पनि डुबाउन नसक्ने, घामले पनि डढाउन नसक्ने परमेश्वरले चाहिँ तपाईँ र मलाई सुरक्षित राख्नुहुन्छ। बप्तिस्मा भनेको कुनै मण्डलीमा सामेल लियो, ए अस्तिसम्म म ब्याप्टिस्ट थिएँ, ब्याप्टिस्टको लिएँ, अब चाहिँ पेन्टाकस्टल हो, अब पेन्टाकस्टल ब्याप्टिस्ट लिने होइन, भयो बा अब त म मेथोडिस्टमा जान्छु, इन्डिपेन्डेन्ट जान्छु, फलाना जान्छु, ढिस्काना जान्छु। ब्याप्टिजम चाहिँ पिता पुत्र पवित्र आत्माको नाउँमा हो, मण्डलीको नाउँमा होइन। किनकि मण्डलीको शिर चाहिँ त्यही येशू प्रभु हुनुहुन्छ है। त्यो भएर चाहिँ बप्तिस्मा चाहिँ जतिवटा मण्डलीमा सामेल भए पनि मात्र एकपटक चाहिँ हामी बप्तिस्मा लिन्छौँ है। जीवनमा चाहिँ एकैपटक मात्रै हामी बप्तिस्मा लिन्छौँ, घरिघरि होइन। प्रभु भोज लिए जस्तो हप्तै पछि पानीमा डुब्न जाने होइन, अनि कसैले भन्यो भनेर लिने पनि होइन। यो चाहिँ व्यक्तिगत निर्णय हुनुपर्छ। म चाहिँ क्रिस्टको हुँ र क्रिस्ट मेरो हुनुहुन्छ, म क्रिस्टसँग हिँड्न चाहन्छु भनेर चाहिँ आफूमा अठोट गर्नु हो। प्रभुलाई फेरि महिमा भएको होस्।
अथवा चाहिँ यसो हेऱ्यो, पानी कति राम्रो, आज चाहिँ डुब्दिने हो, पास्टर बाबु मलाई पनि डुबाइदिनुहोस् न, होइन? तातो पानी भयो, चिसो पानी भयो, सफा पानी भयो, यो पानी भयो, त्यो पानी भयो भनेर होइन। पानीले चाहिँ मैला मात्र जान्छ, पाप जाँदैन। पानीले चाहिँ मैला मात्र जान्छ, पाप जाँदैन। तर जुन शाब्दिक अर्थ छ नि पानीमा डुब्नु, उहाँले चाहिँ पापबाट मेटाउने परमेश्वरले चाहिँ पापबाट मेटाएको कारणले गर्दा चाहिँ तिमी नै प्रभु हो भनेर चाहिँ हामी बप्तिस्मा लिँदैछौँ। म चाहिँ तिम्रो राज्यको मान्छे हो। अनि ब्याप्टिजम चाहिँ हामी अधिकारमा लिन्छौँ। तपाईँले दिनुभएको आज्ञा र तपाईँमा रहेको अधिकारमा चाहिँ म बप्तिस्मा लिँदैछु। अनि अघि मैले भने चाहिँ त्यही भएर कन्फ्युजन चाहिँ के नहुनु भन्दाखेरि तीनवटा नाम दिएको छ, पिता, पुत्र, पवित्र आत्मा। यो चाहिँ तीन व्यक्तित्व हुनुहुन्न कि त्रिएक परमेश्वर हुनुहुन्छ है। नामहरू भनेर चाहिँ लेखिएको छैन। त्यो कुरालाई चाहिँ हामी कसरी पनि व्याख्या गर्न सक्छौँ भने ड्युटेरोनोमी 6:4, हे इजरायल सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। संसारमा चाहिँ 10 थरी परमेश्वर हुनुहुन्न, एउटै मात्र परमेश्वर हुनुहुन्छ। त्यो एउटै परमेश्वरले चाहिँ हामीलाई सृष्टि गर्नुभएको है। एउटै परमेश्वरले सृष्टि गर्नुभएको, बाँकी सबै चाहिँ सृष्टि हो, सृष्टिकर्ता चाहिँ एउटै मात्र हुनुहुन्छ। यो चाहिँ वचनले भन्दछ र हामी विश्वास गर्दछौँ है। परमप्रभु हाम्रो परमेश्वर एउटै हुनुहुन्छ। त्यही भएर हामी जब बप्तिस्मा लिन्छौँ एउटै परमेश्वरको नाउँमा लिन्छौँ, तर हामीले जब बप्तिस्मा लिएको हुन्छ पिता, पुत्र, पवित्र आत्मा भनेर चाहिँ भन्छौँ, किनकि उहाँ तीन किसिमले काम गर्नुहुन्छ, हाम्रो जीवनमा तीन किसिमले काम गर्नुभएको छ। प्रभुलाई फेरि महिमा भएको होस्। अनि बप्तिस्मा लिएपछि चाहिँ पानीबाट जसै आयो, आज चाहिँ म 100% विश्वासी भएँ भनेर चाहिँ नभन्ने है। तपाईँ 100% विश्वासी चाहिँ त्यही दिन हुनुभयो जुन दिन चाहिँ तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो। तर तपाईँको विश्वासको मात्रा कति छ छैन त्यो चाहिँ भिन्दै कुरा हो। विश्वासी भएर चाहिँ तपाईँ ख्रीष्टमा नयाँ गरी जन्मिनु भयो। जुन दिन विश्वासको साथ लिएर प्रार्थना गर्नुभयो तपाईँ त्यही दिन नै विश्वासी भइसक्नुभयो। अनि मैले अघि नै भने चाहिँ है, अब विश्वासी भयो, अब चाहिँ चर्चमा मलाई ठाउँ चाहियो, लिडर बन्नु पर्यो पनि होइन। लिडर बन्नुको लागि तपाईँलाई कसैलाई असल कुरा गर्नको लागि चाहिँ तपाईँलाई कुनै पद चाहिँदैन। कुनै पनि असल कुरा गर्नको लागि चाहिँ पवित्र आत्मा चाहिन्छ, पद चाहिँदैन है। जब पवित्र आत्माले तपाईँको जीवनमा र मेरो जीवनमा काम गर्नुहुन्छ नि, तपाईँले त्यो परमेश्वरले त्यो पद तपाईँलाई त्यसै जुटाइदिनुहुन्छ, प्रभु जान्नुहुन्छ। त्यही भएर हामी मण्डलीको बप्तिस्मा लिइसकेपछि अब चाहिँ म अलिक ठुलो मान्छे बनेँ, म चाहिँ अलिकति हेड भएँ पहिलाभन्दा, होइन, हेड चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ है। हाम्रो जीवनको हेड र हाम्रो मण्डलीको हेड चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। हेडले चाहिँ के गर्छ? सोच्ने काम गर्छ। बडीले चाहिँ के गर्छ? त्यो ट्रान्समिट भएको इन्स्ट्रक्सनले के गर्छ? काम गर्न थाल्छ। तपाईँले फोन उठाउनुहुन्छ नि, चलाउनुहुन्छ, त्यो फोन कसरी उठाउनुहुन्छ भन्दाखेरि तपाईँको सेन्सले चाहिँ काम गरिरहेको छ, तपाईँको ब्रेनले चाहिँ के भन्दैछ, त्यो इन्फर्मेसनहरू चाहिँ बडीमा रिले गरिरहेको छ, अनि त्यो बडीले चाहिँ काम गर्न थाल्छ। त्यसरी सोच्ने काम र योजना बुन्ने काम चाहिँ क्रिस्टले गर्नुहुन्छ, हाम्रो शिरले गर्नुहुन्छ, हाम्रो बडी चाहिँ त्यसपछि त्यही अनुसार चल्नुपर्छ। अनि बप्तिस्मा भनेको धेरै पाप गरेँ अब फेरि एकचोटि डुबुल्की मार्छु पनि होइन है। पाप चाहिँ अस्तिभन्दा अलिकति बढी गरेँ, पुरानो पाप मैले दुई चारवटा अलिक व्रतै गरेँ भनेर चाहिँ डुबुल्की मार्न जाने होइन। मैले अघि नै भने नि, पानीमा डुबेर चाहिँ तपाईँ सफा हुन सक्नुहुन्छ, तर पाप मुक्त चाहिँ पानीबाट हुँदैन। त्यही भएर जीवनमा एकपटक मात्र लिने। अनि पाप धेरै गर्ने मान्छे चाहिँ प्रायश्चितको लागि प्रभुको अगाडि जानुपर्छ। आमेन। साँच्चै नै बप्तिस्मालाई हामीले साँचो रूपमा बुझ्ने हो भने म अब नयाँ बनेको छु र ख्रीष्टमा नयाँ उदाहरणीय जीवन जिउन चाहन्छु है। त्यो चाहिँ क्लेम हो। म चाहिँ उदाहरणीय जीवन जिउन चाहन्छु। ख्रीष्टले जुन बलिदान गर्नुभयो, जुन कुरा उहाँले गर्नुभयो, आज म क्रिस्चियन भएको कारणमा चाहिँ म जिउन चाहन्छु। येशू ख्रीष्ट झल्कने जीवन चाहिँ जिउन चाहन्छु है। क्षमा बुझेको मान्छेको व्यवहार देखाउन चाहिँ मैले सिक्दैछु, किनकि क्षमा पाएर जुन जीवन पाएको छु नि, त्यो क्षमा हामीले देखाउन सकेन भने त्यसको कुनै औचित्य छैन। त्यसले मलाई अस्ति यस्तो गर्यो नि, त्यसलाई त मैले जानेको छु, ठाउँमा त पारौँ, त्यो चाहिँ क्रिस्चियन जीवन भएन। क्रिस्चियन जीवन चाहिँ प्रभु उसँग बुद्धि अलिक कम रहेछ, उसलाई चाहिँ बुद्धि दियो।
अथवा मैले नै बुझ्न नसके हो, मलाई बुझाइदिनुहोस्। क्रिस्टमा चाहिँ त्यो हुनुपर्छ, नम्रता। नत्र वचनले भन्दैन थियो नि, एउटा गाला हिर्काउनेलाई के गरिदिने रे, गएर 3 थप्पड हान्नु। हो त? एउटा गालामा हिर्काउने मान्छेलाई चाहिँ के गर्नुपर्ने रे, हाम्रो बाइबलको वचन अनुसार अर्को गाला पनि थपिदियो रे, ताकि ऊ चाहिँ सन्तुष्ट होस् रे पिट्ने मान्छे। तर त्यो कुरामा चाहिँ उसले के देख्छ भन्दा क्रिस्टको नम्रता चाहिँ हाम्रो जीवनमा झल्किन थाल्छ। हामी चाहिँ अनुग्रहले बाँचेको मान्छे हो, हामी जीवनले ज्योतिलाई देखाउने मान्छे हो। त्यो चिज चाहिँ बप्तिस्माबाट देखिनु पर्यो। बप्तिस्मा गरिसकेपछिको जीवन म हुँ भनेर खडा भइसकेपछि चाहिँ होइन, त्यो ज्योतिको परमेश्वर चाहिँ देखिनु पर्यो हाम्रो जीवनबाट। अब म होइन, क्रिस्ट जिउनु हुन्छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। प्रभु भोजमा सामेल भएर कृतज्ञता देखाउने चाहिँ समय हो, होइन। यसो कप लिँदा पनि नलिएकोहरूको माझबाट अरू ठाउँमा चाहिँ फटाफट हिँडेको छ होइन, जब त्यहाँ ब्याप्टिजमा नलिएको मान्छेको अगाडि चाहिँ अझै हातले के सरी है भाइ, तिमीभन्दा अलि म ठुलो, त्यो चाहिँ हुनु हुँदैन। प्रभु भोज चाहिँ हामी प्रभुलाई धन्यवाद दिँदैछौँ। तिम्रो मेसमा बसेर खाने लायकको चाहिँ आज तिम्रो कारणको, तिम्रो अनुग्रहको कारण चाहिँ मैले पाएको छु, होइन। तिम्रो भोजमा, तिम्रो शरीरमा, तिमीले दिएको बलिदानमा सरिक हुने मौका चाहिँ मैले आज पाएको छु। म आफैमा होइन, तर तिम्रो कारणले गर्दा। त्यो जीवनशैली चाहिँ बप्तिस्मा साँचो रूपमा बुझेकोले देखाउनु एकदम जरुरी छ। अब म पुरानो जीवनलाई कहिले हेर्दैन, अब म नयाँ बन्ने प्रयत्न गर्छु भन्ने चाहिँ त्यो कुरा चाहिँ हामीले प्रण गर्नु जरुरी छ है। प्रभुको प्रचार चाहिँ सबैभन्दा पहिला व्यवहारले अनि शब्दले देखाउनु जरुरी छ। म चाहिँ क्रिस्चियन हो भनेर भन्नुभन्दा पनि तिमी अलि भिन्दै छौ नि भनेर चाहिँ मान्छेले देख्न सकेको होस्। त्यो भिन्दैपनमा चाहिँ भिन्दै परमेश्वर देखिन सक्नुभएको होस् है। बप्तिस्मा चाहिँ आफू ठुलो होइन, क्रिस्टलाई ठुलो स्थान दिनको लागि चाहिँ हामी गर्छौँ। प्रभुलाई फेरि महिमा भएको होस्। आजको वचनले कसैलाई नघोचेको होस्, तर घोचिएकाहरूको पनि आत्मालाई चाहिँ आज प्रभु येशू क्रिस्टले खानुभएको कोर्राको चोटमा चङ्गाई पाएको होस्।